प्रस्तुत छ विक्रमसम्म 2080 साल आषाढ 4 गते सोमबारको दैनिक राशिफल। ओम दधि संकट साराभं क्षीरदार्णव सम्भवं नमामि शशिनं सोमं शम्भुर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, यही कामना, यही प्रार्थना हामी गर्दछौँ। आजको दिन के कस्तो रहन्छ, के गर्दा दिन शुभ हुन्छ, पुरा राशिफलद्वारा चर्चा हुनेछ। राशिफल सुन्नुभन्दा अगाडि पञ्चाङ्ग पुरा श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी राखिएको छ भने पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता रहेको छ। पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ अनि जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखिएको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिचिराख्नु भयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भोलिपल्टको जानकारी हामीले अघिल्लै दिनमा दिन्छौँ, किनकि भोलिपल्ट हजुरहरूलाई कुनै पनि योजना बनाउन सहज होस् भनेर। धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ भने हजुरहरूले प्रस्तुति मन परे लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2080 साल आषाढ महिनाको 4 गते सोमबारको राशिफल हो यो। तदनुसार सन् 2023 जुन 19 तारिक, पिङ्गल नाम संवत्सर, श्री सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चन्द्रमान अनुसार आषाढ शुक्ल पक्ष दिल्लाथुवा प्रतिपदा तिथि आज बिहानको 10:08 त्यसपछि द्वितीया। आर्द्रा नक्षत्र आज साँझको 7:31, त्यस पछाडि पुनर्वसु। वृद्धियोग आज मध्यरात्रिपछि भोलि बिहानको 1:11, त्यस पछाडि ध्रुव। भवकरण आज बिहानको 10:08, त्यसपछि बालव। मिथुन राशिमा चन्द्रमा, श्री सूर्य मिथुन राशिमा, बृहस्पति मेष राशिमा, आनन्दादि योगमा कालो योग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा बिहानको 10:08 पूर्व, त्यसपछि उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10, सूर्यास्त बेलुकाको 7 बजी हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 6:54 देखि बिहानको 8:38 काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:22 देखि मध्याह्नको 12:06 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुन्छ। आजको अशुभ समयको चर्चा पछाडि आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला आज बिहानको 5:11 देखि बिहानको 6:54 चरलाभ अमृत बेला अपराह्नको 1:50 देखि बेलुकाको 7:02 शुभ बेला प्रातः 8:38 देखि प्रातः 10:22 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा सूर्य पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा कर्कट राशिमा मङ्गल र शुक्र, चन्द्रमादेखि पाँचौँ भावमा तुला राशिमा केतु, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 11औँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 12औँ भावमा वृष राशिमा बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
तपाईहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज तपाईहरूले व्यावहारिक बन्नुपर्ने समय रहेको छ। रोजगारी र दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूले मेहनत गर्नुपर्छ, मेहनतको फल पाउने समय रहेको छ। आज सामाजिक कार्यमा नेतृत्वदायी भूमिका वहन गर्नुपर्ने अवस्था आउन सक्छ, जसबाट मान सम्मान प्राप्त हुन सक्ने समय रहेको छ। दाजुभाइ र बन्धुबान्धवका काममा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आज इष्टमित्रलाई पनि आफूले काममा सघाउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। आज मान्यजनको साथ र सहयोग तपाईहरुलाई मिल्ने समय पनि रहेको छ। शुभ राम्रा समाचारहरू आफूले सुन्ने समय तपाईहरुका लागि हो। आज दैनिक आफूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। डर र त्रासलाई न्यूनीकरण गर्न सक्नुहुन्छ भन्ने समय हो। घर परिवारमा कोही ज्येष्ठ सदस्यको स्वास्थ्यमा समस्या भइरहेको थियो भने यसमा अलिकति राहत मिल्न सक्ने समय रहेको छ। आज तपाईहरूले भ्रमणको योजना बनाउन सक्ने समय पनि रहेको छ। रोजगारीका क्षेत्रमा रहने महानुभावहरूका लागि नराम्रो समय होइन। आज तपाईहरूका लागि विशेष महत्त्वको दिन रहेको छ। तपाईहरूमा आँट, हिम्मत, पराक्रम र उत्साहमा वृद्धि हुने दिन चाहिँ आज पनि रहेको छ। आफ्नो आँट र हिम्मतलाई सही क्षेत्रमा प्रयोग गर्नुहोला। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने अवस्था आउन सक्छ। प्रतिस्पर्धीहरू परास्त हुन सक्ने समय पनि तपाईहरूका लागि देख्न चाहिँ देखिएको छ। आज आम्दानी बढाउन सक्नुहुनेछ। कतै फँसेका डुबेका धनलाई उठाउनका लागि प्रयास हुन सक्ने समय रहेको छ। कृषि क्षेत्रलाई सुधार गर्न सक्ने समय रहेको छ। घर परिवारमा देखिएका कुनै पनि समस्याहरूलाई हल गर्न सक्ने समय हो। चुनौतीको निवारण गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि पनि राम्रो हुन सक्ने समय रहेको छ। आज गर्दै भन्दै आइरहेको काम परिवर्तन गरेर अरू कामको थालनी गर्ने विचार पनि आउन सक्नेछ। आज खानपानको क्षेत्रमा विशेष ध्यान दिए स्वास्थ्यमा पनि केही सुधार आउन सक्छ भन्ने समय हजुरहरूका लागि रहेको छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा मेहनत गर्दै अघि बढ्नुहोला। तपाईहरूले लाभ लिन सक्नुहुनेछ। नवीन नवीन विचार तपाईहरूमा आउन सक्छ। नवीन रोजगारको सम्भावना पनि तपाईहरूका लागि देखिएको छ। नवीन अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहेको छ। शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूका लागि राम्रो समय हो भन्न मिल्छ। मान्यजन आदिबाट साथ र सहयोग तपाईहरूलाई मिल्न सक्दछ भन्ने खालको समय रहेको छ। आज हलुका निलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको शरीरमा अझ ऊर्जा थपिनेछ। आज घर गृहस्थमा गृहिणी वर्गका लागि पनि खासै खराब समय होइन। जस्तो सुकै काम गर्ने पनि हिम्मत तपाईहरूमा बढ्न सक्नेछ। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। अलिकति भए पनि तपाईहरूले रमाउन सक्ने सम्भावना रहेको छ भने तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले वर्चस्व स्थापना गर्न सक्नुहुनेछ। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आज खेतीबाली आदिमा लागिरहने महानुभावहरूका लागि पनि खराब समय होइन। प्रेमी प्रेमिकाले पनि एक अर्का बीचका समस्याहरूलाई बुझ्न सक्नुहुनेछ र तपाईहरूको सम्बन्धलाई सुधार गर्न सक्नुहुनेछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि धनु, इष्टदेवता गजानन भगवान, कार्यसिद्धि मन्त्र ओम गजाननाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि।
तपाईहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनवाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। शुक्ल पक्षको चन्द्रमा छ। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। तपाईहरूका लागि समय सुधारोन्मुख रहनेछ। काम गर्दै जाँदा बिस्तार बिस्तार लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। सामुदायिक भावनाको विकास तपाईहरूमा हुन सक्ने समय रहेको छ। लगनशीलता देखाएमा राम्रो उपलब्धि हासिल हुन सक्छ। तर आज पनि अलि तपाईहरूले बोल्दाखेरि, हिँड्दाखेरि, खाँदाखेरि होस चाहिँ पुर्याउनु पर्छ। होइन बोली नै बिक्दैन भन्ने खालको दिन त होइन, तर आफूसँग भएका गोप्य कुनै पनि कुराहरू बाहिर नसक्ने सम्भावना रहेको छ। आज तपाईहरूसँग कुरा दुहुने व्यक्तिहरूसँग चाहिँ तपाईहरूले सतर्क रहनुपर्छ। आज विशेष काममा खट्नुपर्ने समय तपाईहरूका लागि रहेको छ। तपाईहरूले काम गर्दै जाँदा प्रशंसक पनि भेट्न सक्नुहुन्छ।
विशेष आलोचकहरू अलिक कम हुन्छन् कि भन्ने खालको दिन तपाईहरुका लागि रहेको छ। सबैको हितका लागि काम गर्नुभयो भने राजनीतिक क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। त्यसै क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले आज अलि सहज महसुस गर्न सक्ने समय पनि रहेको छ। आज विचारले धेरैलाई आकर्षण गर्न सक्ने समय रहेको छ। टाढिएका व्यक्तिहरूलाई पनि नजिक ल्याउने प्रयत्न गर्न सक्नुहुनेछ। आज विशेष सभा समारोह आदिमा भाग लिने मौका मिल्न सक्ने समय पनि हजुरहरूका लागि रहेको छ। आज रोकिएका कामलाई अगाडि बढाउन चाहे राम्रो हुन सक्दछ भन्ने समय तपाईहरुका लागि हो। आज पनि तपाईहरुले पहिलेदेखि गर्न नभ्याएका कामहरू छन् भने त्यसमा अघि बढ्नुहोला। पठन पाठन आदिका क्षेत्रमा तपाईहरु छात्र छात्रा विद्यार्थीवर्गले जागरुक भइरहँदा राम्रो हुन सक्ने सम्भावना हो, तर आज अल्छी भने पटक्कै गर्नु हुँदैन। आज राम्रो फाइदाको योग हो। विगतको श्रमबाट पनि तपाईहरुले लाभ प्राप्त गर्न सक्ने सम्भावना रहनेछ। श्रमिक वर्गका लागि राम्रो समय मान्न सकिन्छ। आज ससाना काममा खटिरहँदाखेरि पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। कतै तपाईहरूले चाहिँ योजना बनाएर अघि बढ्दै हुनुहुन्छ काममा भने हार खाइहाल्नुपर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ अलि बढी ज्यादा घर परिवारका सदस्यका कुनै पनि समस्यालाई हल गर्न खट्नुपर्ने समय रहेको छ र उनीहरूको हरेक चाहनालाई पुरा गरिदिनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा धन खर्चमा चाहिँ नियन्त्रण गर्नुपर्छ अनि विद्यार्थीवर्गले खोज क्षेत्रमा लाग्नुपर्छ। आजको दिनमा तपाईहरूले साथीभाइ इष्टमित्रबाट पनि केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ, जुन ज्ञान पछिका लागि राम्रो हुन सक्छ। विद्यार्थीवर्गले यो कुरामा ध्यान दिनुहोला। र तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरूले पनि विशेष लाभ लिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले एकअर्कालाई बुझ्न सक्नुहुनेछ, रमाउन सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले अलि खरानी रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा ऊर्जा पनि थपिनेछ। केही तपाईहरूका चाहिँ काम बनिरहेका थिएनन् भने अलि सहज पनि हुन सक्दछ भने अरूले तपाईहरूको चाहिँ खुट्टा तान्ने प्रयत्न गर्दै थिए भने उनीहरू कमजोर हुन्छन्। यो तरिकाले अगाडि बढ्नुहोला। आज कुल कुटुम्ब आदिको साथ र सहयोग तपाईहरूलाई प्राप्त नहुने समय चाहिँ होइन। आजको दिनमा साह्रो गाह्रो अप्ठ्यारोमा अरूले पनि आफूलाई हेर्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूलाई पनि नराम्रो समय होइन। स्वदेशमै प्राइभेट क्षेत्रमा अथवा कुनै पनि क्षेत्रमा तपाईहरू रहेर काम गर्दै गर्दाखेरि पनि केही झन्झटहरू उत्पन्न भए तापनि बिस्तार बिस्तार तपाईहरूलाई राम्रो हुनेछ, नआत्तिनुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ खरानी रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर, इष्ट देवता भगवती उमा, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि।
तपाईहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज चन्द्रमाको ग्रह गोचरीय हिसाबले हेर्ने हो भने अन्न लाभम भन्ने फल तपाईहरूलाई चन्द्रमाको ग्रह गोचर अनुसार मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा अनावश्यक कुनै पनि काम धन्दा आदिमा खट्नुपर्ने समय चाहिँ तपाईहरूका लागि होइन। जुन काममा खट्नुहुन्छ त्यसबाट लाभ मिल्ने अधिकाधिक सम्भावना बोकेको दिन तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हाँकेका ताकेका कुनै पनि काममा तपाईहरू खटिरहँदा सफल हुन सक्ने समय रहेको छ। रचनात्मक काम सुरु गर्ने समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूमा आँट, हिम्मत र पराक्रममा पनि वृद्धि हुन सक्ने समय रहेको छ। राम रमाइलोमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। आजको दिनमा स्वादिष्ट भोजन आदिको आनन्द पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूदेखि कोही व्यक्तिहरू अलि रिसाएका थिए भने खुसाउन सक्ने सम्भावना रहेको छ। विगतको सफलताले थप काम गर्ने हौसला तपाईहरूलाई मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूलाई केही आनन्द आउन सक्छ। काम गर्दै जाँदाखेरि केही तनावहरू थिए भने यी तनावहरूमा कमी हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले कुनै पनि कामको प्रस्ताव आउन सक्छ, केही अवसर पनि आउन सक्छ। यो कुरामा ध्यान दिए राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ थप काम गर्ने हौसला पनि प्राप्त भएको महसुस गर्नुहुनेछ। आजको दिनमा अभिप्रेरित गर्ने व्यक्तिहरू पनि तपाईहरूले भेट्न सक्नुहुनेछ। आज धन आर्जनको पनि राम्रो समय तपाईहरूका लागि हो भन्न मिल्छ। पारिवारिक भेटघाटको समय पनि तपाईहरूका लागि रहेको छ। विशेष व्यक्तित्वलाई भेट्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। कतै प्रवास क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूले गरेको कामबाट अरूलाई पनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज अनावश्यक कुनै पनि विवादमा फस्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। विश्वास गरेका व्यक्तिलाई तपाईहरूले सहयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धोकाधडी आज अलिक कम हुन सक्छ भन्ने खालको समय हो। आज शत्रु पक्ष केही कमजोर रहन सक्दछन् भन्ने दिन हो। तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले विशेष खानपानको सही समय प्राप्त गर्न सक्ने समय पनि रहेको छ, जस कारणले गर्दा स्वास्थ्य पनि तपाईहरूका लागि अलि मजबुत रहन सक्छ, अलि राम्रो हुन सक्छ भन्ने समय हो। दाम्पत्य सुखमा कमी आउने दिन तपाईहरूका लागि होइन। दम्पति बीचका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ। आज मान्यजनसँग तपाईहरूले चाहिँ अलिकति हँसिलो खुसिलो भएर रहन सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले आफूले विद्यार्थी वर्ग हुनुहुन्छ भने पठन पाठनबाट लाभ लिन सक्नुहुन्छ अथवा तपाईहरूलाई केही जोस र जाँगर पनि बढ्छ, अलिकति केही आफूले सिक्नुपर्छ भन्ने भाव तपाईहरूमा जागृत हुन सक्ने समय रहेको छ। आजको दिनमा अरूलाई सहयोग गर्न सक्नुहुन्छ, सहयोगी भावना तपाईहरूमा रहन सक्छ भन्ने समय हो। हजुरहरूले आज सेतो रङको प्रयोग गर्नुभयो भने केही अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूलाई ऊर्जा पनि प्राप्ति हुन्छ। आजको दिनमा तपाईहरूले जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ र आज पनि काममा खट्दै हुनुहुन्छ भने तपाईहरूका लागि खासै खराब समय होइन, अलि रमाउन सक्ने सम्भावना रहेको छ। तर नियम र अनुशासनको पालना भने तपाईहरूले गर्नै पर्ने हुन्छ, अनि मात्र राम्रो हुनेछ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि पनि नराम्रो समय होइन। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता श्री कृष्ण भगवान, कार्यसिद्धि मन्त्र ओम श्री कृष्णाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि।
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि आत्तिन हुँदैन, अन्य ग्रहको केही शुभ प्रभाव तपाईहरूलाई पर्नेछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरू अलि अनुशासित बन्नुपर्ने दिन चाहिँ रहेको छ। भला आदमी तरिकाले तपाईहरूले काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। सोचेको काम बनाउनका लागि आजको दिनमा पनि तपाईहरूको धन खर्च हुन सक्ने समय रहेको छ। तपाईहरूले आजको दिनमा अलि खर्च वर्चमा चाहिँ कन्ट्रोल गर्नु नै पनि राम्रो चाहिँ हुनेछ। आज तपाईहरूले अनावश्यक कतै विवादबाट बच्नुपर्ने समय रहेको छ। तपाईहरूले वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहिरहनु भएको छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यवसायका सिलसिलामा कतै तपाईहरू निस्कँदै हुनुहुन्छ भने नराम्रो समय भन्न मिल्दैन, तर तपाईहरूले आफ्नो जन्मस्थानबाट अलि टाढा रहेको हुनुपर्नेछ। तपाईहरू जस्तै वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो हुन सक्दछ, तपाईहरूको शरीरमा ऊर्जा प्राप्त हुन सक्दछ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले कतै लगानी बढाउनका लागि पूर्ण उपयुक्त समय चाहिँ होइन। कतै तपाईहरूले ठुल्ठुलो लगानी गर्दै हुनुहुन्छ भने आज फस्न सक्ने सम्भावना पनि हो। अब यसो भनिरहँदा फेरि आत्तिहाल्नु राम्रो हुँदैन, अलिकति जान्ने बुझ्नेको सल्लाह लिएर अगाडि बढ्नुहोला, किनभने दिन चाहिँ तपाईहरूका लागि त्यति सकारात्मक चाहिँ होइन। आजको दिनमा तपाईहरूले चाहिँ स्वदेशमा बसेर विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरूको मन आलस्य, डर र चिन्ताले जरोगा।
आज तपाईहरुको मनमा आलस्य, डर र चिन्ताले जरो गाड्न सक्ने सम्भावना रहेको छ। त्यसै त्यसै काम गर्न मन नलाग्ने यस्तो अवस्था हुन सक्दछ। आजको दिनमा घर बाहिरका कामबाट तपाईहरुलाई लाभ मिल्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले सामाजिक काममा दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। राजनीतिक क्षेत्रमा चासो रहन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ अलि डर र त्रासलाई न्यूनीकरण गर्नुपर्ने हुन्छ। रिस रागमा कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय रहेको छ। यात्रामा होस पुर्याउनुहोला। चोटपटकको सम्भावना पनि तपाईहरुका लागि आज पनि रहेको छ। धारिला हात हतियार आदिको प्रयोग गर्दै हुनुहुन्छ, कतै बाटो काट्दै हुनुहुन्छ, गाडी हाँक्दै हुनुहुन्छ भने सतर्क रहनुपर्छ। ज्यादा अत्तालिएर काम गर्नु राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ अलि बढी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ। तपाईहरुमा पनि अल्छीपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा अलिकति तपाईहरुले आफूसँग भएको ज्ञानको प्रयोग गरे राम्रो हुन सक्नेछ। तपाईहरुका लागि विद्या क्षेत्रमा रहने महानुभावहरूका लागि अलिक कमजोर समय चाहिँ हो भन्न मिल्छ। आजको दिनमा मित्रजन आदिको साथ र सहयोग सामान्य तपाईहरुले लिन सक्ने सम्भावना चाहिँ हो, तर पूर्ण विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। तपाईहरुलाई सहयोग गर्छन् किन भन्दा तपाईहरुबाट फाइदा लिन। आजको दिनमा तपाईहरुले वाक चतुर्याइले काम गर्नुपर्ने समय रहेको छ। आज अलि बेलुकातिर तपाईहरुले सम्हालिए राम्रो हुनेछ। तपाईहरुले चाहिँ आजको दिनमा कृषि पेसा व्यवसायलाई सुधार गर्न सके राम्रो हुनेछ। हल्का रातो रातो रङको प्रयोग गर्नुभयो भने विभिन्न यस्ता अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन्छ। आजको दिनमा तपाईहरु कर्मचारी वर्गले चाहिँ अलि होस पुर्याउनुपर्छ। तपाईहरु प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा यी सबै कुरामा ध्यान दिए आत्तिन पर्दैन। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर। सहयोगी राशि मीन राशि, इष्ट देवता उमा देवी, कार्यसिद्धि मन्त्र ओम उमादेव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
लियो सिंह राशि।
तपाईहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा सक्ने जति मेहनत गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज साझेदारी पेसा व्यवसाय आदिमा सक्रिय रहने महानुभावहरूका लागि पनि खासै खराब समय होइन। तपाईहरुका इप्सित कामना पुरा हुन सक्ने समय रहेको छ। आज आय आर्जनका स्रोतहरू पत्ता लाग्न सक्ने समय रहेको छ। तपाईहरूले गरेका कामबाट लाभ लिन सक्नुहुनेछ। आज श्रमिक वर्गका लागि राम्रो समय हो। केही नगरी बस्नुभन्दा केही आफूले गर्नु चाहिँ राम्रो हुनेछ। श्रमिक वर्गले तपाईहरूले चाहिँ आफूले काम गर्दै जाँदा कामको राम्रो मूल्याङ्कन भएको महसुस गर्ने समय हो भने आज केही रुपैयाँ पैसा प्राप्तिका लागि पनि तपाईहरू अघि बढ्न सक्ने सम्भावना रहेको छ। आज आम्दानीका क्षेत्रलाई सुधार गर्नका लागि अघि बढ्दै गर्दा घर परिवारका सदस्यको पनि मद्दत लिनु राम्रो हुनेछ। तपाईहरूले परिवारजनका आवश्यकता पुरा गरिदिन सक्ने सम्भावना पनि रहेको छ। दिगो फाइदाका लागि कतै लगानी गर्ने सोच विचार हजुरहरूमा आउन सक्ने सम्भावना रहेको छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुनेछ। दैनिक उपभोग्य चिजवस्तुहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जतिले पनि आफ्ना काममा ध्यान दिँदै हुनुहुन्छ, सकारात्मक सोच गरेर अगाडि बढ्नुहोला, राम्रो हुनेछ। आजको दिनमा प्रेम सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। जति पनि प्रेमी प्रेमिकाहरू हुनुहुन्छ, तपाईहरूका चाहिँ केही समस्याहरू थिए सम्बन्धमा र त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने चाहिँ राम्रो समय तपाईहरूका लागि भन्न मिल्छ। आजको दिनमा विशेष तपाईहरूले खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। आज आफ्नो लागि भन्दा पनि अरूका लागि तपाईहरूले काम गर्नुपर्ने समय रहेको छ र अरूको उद्धार गर्दा हजुरहरूलाई आनन्द आउन सक्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरूले मान्यजन आदिको साथ र सहयोगमा गरिएको कामबाट केही न केही राम्रो भएको महसुस गर्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय हो भन्न मिल्छ। आजको दिनमा पढ्ने लेख्ने काममा तपाईहरूले लागि परिरहनु राम्रो हुनेछ। आज बीच बीचमा केही चुनौती र समस्याहरू आइहाले तापनि आत्तिनु हुँदैन। आज तपाईहरूले धैर्यवान बन्नुभयो भने राम्रो हुनेछ। विशेष शैक्षिक क्षेत्रमा लगानी गर्ने सोच विचार तपाईहरूमा आउन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा दिमाग खियाउनु पर्ने समय पनि हो। सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूलाई केही राम्रो हुन्छ, केही ऊर्जा पनि तपाईहरूमा प्राप्ति हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष स्वास्थ्यमा पनि केही सुधार भएको महसुस गर्नुहुनेछ। तपाईहरूको शरीर हलुका भए जस्तो महसुस हुनेछ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले चाहिँ ज्यादा घर परिवारका सदस्यहरूको याद गरिरहन सक्ने समय रहेको छ। आजको दिनमा तपाईहरूले विशेष कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुनेछ। आफ्नो क्षेत्रमा अरूलाई चाहिँ विशेष आउन दिनका लागि केही स्वागतका लागि तपाईहरूले केही कार्यक्रमहरू गर्न सक्ने सम्भावना पनि रहेको छ। विशेष तपाईहरूले आज सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूलाई पनि राम्रो समय मान्न सकिन्छ। आजको दिनमा तपाईहरूले आत्तिन चाहिँ हुँदैन, दिन चाहिँ अलि शुभ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्ट देवता आदित्य भगवान, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि।
तपाईहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले भौतिक स्रोत साधनहरूको प्रयोग गर्न सक्ने समय रहेको छ र मन पनि प्रसन्न रहन सक्छ भन्ने दिन तपाईहरूका लागि रहेको छ। नाम दाम इज्जत प्रतिष्ठा कमाउने बेला तपाईहरूका लागि देखिएको छ। सामाजिक कामको नेतृत्व सम्हाल्नुपर्ने अवस्था आउन सक्छ। यदि तपाईहरूसँग अलिकति केही क्षमता छ, केही खुबी छ भने तपाईहरूमा दायित्व बढ्ने पनि छ भने तपाईहरूलाई अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउनेछ र तपाईहरूबाट टाढिएका व्यक्तिहरू पनि नजिक हुन सक्दछन् भन्ने खालको सम्भावना रहेको छ। आजको दिनमा विशेष कामको सन्दर्भमा आफूले कतै यात्रा गर्नुपर्ने अवस्था पनि आउन सक्छ अथवा तपाईहरूले चाहिँ यस्तो केही योजना बनाउन सक्नुहुन्छ ताकि पछिका लागि लाभ होस्। आजको दिनमा तपाईहरूले काममा मान्यजनको साथ र सहयोग पनि प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज भूमि, वाहन, पैतृक सम्पत्ति आदिबाट लाभ मिल्न सक्ने सम्भावना रहेको छ। यस्ता क्षेत्रहरूमा तपाईहरूको ध्यान केन्द्रित पनि हुन सक्छ। आज तपाईहरूले गरेका दैनिक कामधन्दाबाट घाटा नै हुने समय चाहिँ होइन। अहिलेको लगानीले दीर्घकालमा केही फाइदा पुर्याउन सक्ने सम्भावना पनि रहेको छ। ज्ञानभन्दा बुद्धिको क्षेत्रमा तपाईहरू विशेष सफल हुन सक्ने सम्भावना हो। हुन त ज्ञान र बुद्धिको प्रयोग गरेमा तपाईहरूलाई राम्रो पनि हुन्छ। आज हाकिम, गुरुवर्ग, विशिष्ट व्यक्तिहरूको विचारले तपाईँ प्रभावित बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा हडबड चाहिँ गर्नु हुँदैन, बिस्तारै अगाडि बढ्नुपर्छ। तपाईहरू सही गन्तव्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्नो मनको चञ्चलतालाई अलि नियन्त्रण गर्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले अलि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने व्यस्त रहनुपर्ने अवस्था पनि आउन चाहिँ सक्नेछ। आज तपाईहरूको अलिकति शरीर बेलुकातिर भारी भएको महसुस हुनेछ। आज तपाईहरूले गैर व्यक्तिको सङ्गत त्याग गर्नुपर्ने समय रहेको छ। विशेष खराब सङ्गतबाट बस्नु भएन भने चाहिँ भोलिका दिनमा फेरि फस्न सकिन्छ। आजको दिनमा तपाईहरूले पारिवारिक झोर झमेला आदिको अन्त्य गर्न सक्ने सम्भावना रहेको छ। केही समस्या परिहाले तापनि, विवाद परिहाले तापनि तुरुन्त समस्याको हल हुन्छ भन्ने खालको दिन तपाईहरूका लागि हो। आजको दिनमा छात्र छात्रा लगायत अन्य सबै कन्या राशि हुने महानुभावहरूले हरियो रङको प्रयोग गर्नुभयो भने केही हदसम्म तपाईहरुलाई राम्रो हुनेछ। केही समस्यामा परिने थियो भने पनि दोस्रो व्यक्तिले मद्दत गर्छन् र आफूले केही न केही राम्रो भएको महसुस गर्नुहुनेछ। आजको दिनमा तपाईहरुले हरियो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अगाडि बढ्दै गर्दा केही बीचबीचमा समस्याहरू थिए भने ती समस्याहरू स्वतः हल हुँदै जान्छ र तपाईहरुले एउटा नयाँ बाटो खोज्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुले विशेष गर्दै खेलकुद क्षेत्रमा सक्रियता बढाउन सक्ने सम्भावना पनि रहेको छ। तपाईहरुले आज प्रेमी प्रेमिका हुनुहुन्छ भने एक अर्का बीचको भरोसा तोड्नु हुँदैन। आजको दिनमा तपाईहरुले एक अर्कालाई विश्वास गर्नुभयो भने तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा गृहिणी वर्गलाई पनि नराम्रो समय होइन, घरायसी कामबाट लाभ लिन सक्नुहुनेछ। कृषक वर्गले पनि कृषि क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, सहयोगी राशि वृष, इष्ट देवता नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
तपाईहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर आज शुक्ल पक्षको चन्द्रमा छ। नवम स्थाने नृपलाभम भन्ने तपाईहरूलाई चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले बल बुद्धिको उपयोग गरे लाभ लिन सक्नुहुन्छ र आज पनि तपाईहरूमा आँट र हिम्मत पनि बढ्छ भन्ने खालको समय रहेको छ। आज पेसागत वा व्यावसायिक लाभदायी यात्राका लागि अनुकूल समय हो भन्न मिल्छ। लामो अथवा छोटो दूरीको यात्राको तय हुन सक्ने दिन पनि तपाईहरूका लागि रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा सङ्कटमा परेका, दुःखमा परेका व्यक्तिहरूको उद्धार गरे हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने समय रहेको छ। आज परोपकार र धार्मिक क्षेत्रमा लगानी हुन सक्ने सम्भावना हो। त्यसै क्षेत्रमा लगानी गर्नुभयो भने तपाईहरूलाई राम्रो पनि हुनेछ। आज रोकिएका काम सम्पादन गर्न तपाईहरू सक्षम बन्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ केही जिम्मेवारी प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज साथीभाइ, इष्टमित्र आदिसँग भेटघाट गर्न सक्नुहुनेछ। आकस्मिक लाभ तपाईहरूलाई मिल्न सक्दछ भन्ने खालको समय हजुरहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेषतः अरूको उपकार गर्दा गर्दै आफू दुखी भएको चाहिँ महसुस गर्नुहुन्न, यानि कि थाहै पाइँदैन भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि राखे विशेष राम्रो हुन सक्ने सम्भावना रहनेछ। आज स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूमा पनि न्यूनीकरण हुन सक्ने सम्भावना रहेको छ। केही समस्या थियो, पारिवारिक तनावहरू थिए भने पनि अलि समय मत्थर हुन्छ, समय राम्रो हुन सक्दछ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेषतः विद्यार्थीवर्ग हुनुहुन्छ भने पठन पाठनमा खटिरहनुपर्छ। तपाईहरूलाई बिस्तार बिस्तार लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले विद्यार्थीवर्ग जति पनि हुनुहुन्छ तपाईहरूले आज बल बुद्धि आदिको प्रयोग गर्नुपर्ने सम्भावना रहनेछ। तपाईहरूले ज्यादा दिमाग ख्याए राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले अलि आफू कमजोर महसुस चाहिँ नगर्नुहोला। आत्मबल र हिम्मत बढाएर काम गर्नुभयो भने राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ विद्यार्थीवर्गले विशेषतः समय समयमा आफूले चाहिँ गर्ने काम गर्दै अगाडि बढ्नुहोला। तपाईहरूले चाहिँ विशेषतः ज्ञान गुणका लागि अघि बढ्नुहोला। तपाईहरूले भर्खर चिनजान भएका व्यक्तिहरूलाई पूर्ण विश्वास नगर्नुहोला। आजको दिनमा तपाईहरूले पुराना व्यक्तिहरू, पुराना आफन्तहरूको सामान्य रूपमा केही न केही विश्वास गर्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले बोलेका कुरा लागू हुन सक्ने सम्भावना पनि रहेको छ। त्यसैले जो कोही तपाईहरू तुला राशि हुने महानुभावहरूले सेतो रङको प्रयोग गर्नुभयो भने आजको दिनमा तपाईहरूलाई अलिकति भए पनि राम्रो हुनेछ। अरूले सकारात्मक सोच तपाईहरूप्रति राख्नेछन् र तपाईहरूलाई राम्रो हुन सक्छ।
आजको दिनमा तपाईहरूले विशेष कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि खासै खराब समय तपाईहरूका लागि पनि होइन। विशेष तपाईहरूले अन्न फलफुल आदिका बन्द व्यापार गर्दै हुनुहुन्छ, खेतीबाली आदिमा लागेर काम गर्दै हुनुहुन्छ भने पनि तपाईहरूका लागि राम्रो हो भने रोजगारका क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि नराम्रो होइन। जस्तै सरकारी पद ओहदामा रहेर काम गर्नुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय चाहिँ होइन, तर अरूको अन्डरमा रहेर आफूले काम गर्नुपर्ने अवस्था आउन सक्छ। प्रेमी प्रेमिकालाई पनि सुधारोन्मुख समय रहेको छ भने तपाईहरूले आजको दिनमा आफूले आफैलाई कन्ट्रोल गरे राम्रो हुन्छ भनेको नराम्रो कामबाट बस्नुपर्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि मिथुन, इष्ट देवता माता भवानी, कार्यसिद्धि मन्त्र ओम भवानी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तर आज आत्तिन हुँदैन, अन्य ग्रहको सामान्य शुभ प्रभाव पनि तपाईहरूलाई पर्नेछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले घरमा दैनिक काम धन्दा आदिमा खटिरहँदा सामान्य लाभ लिन सक्ने समय त हो, तर घरभित्र भन्दा पनि घर बाहिरका कुनै पनि काम धन्दामा तपाईहरूले ज्यादा ध्यान दिन सक्ने समय रहेको छ। सहयोगीहरूको मात्र भर पर्दा सबै काम नबन्न सक्छ, त्यसैले आफ्नो काममा आफैले ध्यान दिएर खट्नु राम्रो हुनेछ। आज तपाईहरूले सवारी साधन आदिको प्रयोगमा होस पुर्याउनुहोला। आज पनि तपाईहरूले कतै यात्रामा निस्कँदै गर्दा अलि सचेत रहनुपर्छ है भन्ने खालको समय रहेको छ। परिवारजनको तपाईहरूमा आत्मीयतामा केही कमी आउन सक्ने सम्भावना हो यदि नजिक हुनुहुन्छ भने, होइन टाढा हुनुहुन्छ भने फेरि आफन्त आदिको ज्यादा स्मरण गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा आश्वासन दिएर झुक्क्याउनेहरूसँग अलि बचेर काम गर्नुपर्छ। आज तपाईहरूलाई अरूले सताउन सक्छन् भन्ने खालको समय रहेको छ, अलि सचेत रहनुहोला। तपाईहरूले आजको दिनमा अल्छी गर्ने बानीलाई चटक्क त्यागेर जोसिलो, हँसिलो, खुसिलो बनेर काम गर्दा राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ निरन्तर पहिलेदेखि गरेका काममा खटिरहँदा घाटा हुँदैन, त्यसैले नयाँ कामको थालनी चाहिँ आजको दिनमा पनि त्यति राम्रो हुँदैन। भर्सक आज पनि तपाईहरूले चाहिँ धेरै ठुलो रुपियाँ पैसा रकम खर्च गरेर नयाँ चिजवस्तु जोड्नु पनि त्यति राम्रो हुँदैन। केही दिन पर्खिनु भयो भने तपाईहरूका लागि राम्रोमा तपाईहरू पर्न सक्नुहुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने समय रहेको छ। सामाजिक काम गर्ने महानुभावहरूका लागि खासै खराब समय होइन, अरूको उद्धार गर्न सक्नुहुनेछ। कुरा काट्ने व्यक्तिहरूबाट भने अलि बच्नुपर्छ, आफ्नो काममा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले जस्तै धार्मिक क्षेत्रमा रहने महानुभावहरूले पनि सामान्य लाभ लिन सक्नुहुनेछ अथवा धार्मिक क्षेत्रहरूमा रुचि ज्यादा तपाईहरूको रहन सक्ने सम्भावना रहेको छ। घरिघरि मन बहकिन सक्ने सम्भावना पनि रहेको छ। भोग विलासका क्षेत्रमा समय व्यतीत हुने दिन रहेको छ। मनोविलासिताका सामग्रीहरू खरिद गर्न सक्ने दिन तपाईहरूका लागि रहेको छ। कार्यक्षेत्रमा लापरवाही गर्नु हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ खानपानमा विशेष ध्यान दिए स्वास्थ्यमा देखा परेका केही समस्याहरूमा पनि सुधार हुन सक्ने सम्भावना रहेको छ। आज शत्रुहरूबाट अलि बचेर काम गर्नुपर्छ। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गले पठन पाठनमा खटिरहँदा आफूले सोचे जस्तो अलि नभएको महसुस गर्नुहुनेछ। कता कता तपाईहरूले आफूले सही समयमा अगाडि बढ्न सक्नुहुन्न कि, अलिकति समयको महत्त्वलाई बुझिँदैन कि भन्ने खालको समय रहेको छ। शिक्षा क्षेत्रमा लगानी गर्ने महानुभावहरूले अलि होस पुर्याउनुपर्छ। साझेदारी, पेसा, व्यवसाय आदिमा लगानी गर्ने महानुभावहरूले सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ हलुका सेतो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। केही तपाईहरूलाई नराम्रो हुने थियो, समस्यामा पर्नु हुने थियो भने पनि तपाईहरू त्यसबाट बच्न सक्नुहुन्छ। यो कुरामा ध्यान दिनुहोला। आज हजुरहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई नराम्रो समय होइन आज, तर ज्यादा तपाईहरुले नजिकका मित्रहरू जो पहिले घनिष्ठ थिए उनीहरूको यादै यादमा समय व्यतीत गर्न सक्ने दिन पनि रहेको छ। तपाईहरु सरकारी क्षेत्रमा रहने महानुभावहरूले सतर्क रहनुपर्छ। आजको दिनमा कसैले फसाउन सक्ने सम्भावना पनि रहनेछ। यसो भनिरहँदा नआत्तिनुहोला, तपाईहरुले अलि बचेर अघि बढे राम्रो हुन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कर्कट, इष्टदेवता गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 40%।
सेजिटेरियस धनु राशि।
तपाईहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने समय रहेको छ भने सहयोगीहरूले तपाईहरूलाई साथ दिन सक्ने दिन पनि रहेको छ। आज घरायसी प्रयोजनका सुख सुविधाका केही सामग्रीहरू खरिद गर्न सक्ने समय हो। प्रयत्न गर्दै अघि बढ्नुपर्छ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन गर्न सक्ने सम्भावना रहेको छ। तपाईहरूले हाँकेका ताकेका कामधन्दा आदिमा अघि बढिरहँदा लाभ लिन सक्ने सम्भावना रहनेछ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय हो। अतिथिका रूपमा सम्मानित हुन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आफ्ना दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आज बिग्रन लागेको कामलाई समेत तपाईहरूले सपार्न सक्ने समय पनि हो। कतै यात्रामा निस्कने महानुभावहरूमा डर त्रास थियो, केही समस्या पो पर्छ कि भन्ने तपाईहरूमा तनाव थियो भने आजको दिन तपाईहरूले नआत्तिकन अघि बढ्नुहोला, राम्रो हुन सक्नेछ। सही समयमा सही क्षेत्रमा आफू पुग्न नसके तापनि अलिकति समय त लाग्ला, तर पनि तपाईहरू आफू सही गन्तव्यमा पुग्न सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा टाढिएका मित्रहरूलाई नजिक बनाउन सक्नुहुनेछ। मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य जीवनमा तपाईहरू रमाउन सक्ने समय रहेको छ। आज तपाईहरूले चाहिँ विशेष खानपानलाई पनि सुधार गर्न सक्ने समय रहेको छ। कामको चाप तपाईहरूमा बढ्न सक्छ। थकाइबाट मुक्त रही विश्राम गर्न सक्ने समय पनि रहेको छ अथवा यो सोच विचार तपाईहरूमा आउन सक्नेछ। आज साझेदारी, पेसा, व्यवसाय आदिमा तपाईहरूको ध्यान जान सक्ने समय रहेको छ। कोही व्यक्तिहरूसँग मिलेर काम गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूका शत्रुहरू केही कमजोर रहन सक्दछन्। तपाईहरूप्रति नकारात्मक भाव राख्ने व्यक्तिहरूले आजको दिनमा केही पछुताउन सक्छन् भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ तपाईहरूले आफ्ना इप्सित कामना पुरा गर्न सक्नुहुनेछ। तपाईहरूले पठन पाठनलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हलुका रातो रातो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा अघि बढ्नुभयो भने राम्रो हुन्छ। तपाईहरूको शरीरमा केही एनर्जी थपिन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूको हँसी मजाक गर्ने व्यक्तिहरू कमजोर रहन सक्छन् भन्ने खालको समय रहेको छ। आज आत्तिन पर्दैन। विशेष तपाईहरूले गृहिणी वर्गले घरायसी कामधन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरू छात्र छात्राले नयाँ ज्ञान लिने प्रयत्न गर्नुहोला। वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूले पनि अरूको कामबाट लाभ लिन सक्ने समय रहेको छ। तपाईहरू श्रमिक वर्गले श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ, तर खट्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। आजको दिनमा विशेष तपाईहरूले जस्तै राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सामाजिक क्षेत्रमा रहेर काम गर्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्ना क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने समय हो।
विशेष तपाईहरूले खेलकुद क्षेत्रमा पनि सक्रियता बढाउँदै हुनुहुन्छ भने नराम्रो समय तपाईहरूका लागि होइन। आजको दिनमा तपाईहरूले समयको महत्त्वलाई बुझ्नुभयो भने राम्रो हुनेछ। विशेष खानपानमा सुधार गर्नुहोला, राम्रो हुन्छ। प्रेमी प्रेमिकालाई पनि। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। सहयोगी राशि सिंह, इष्टदेवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन, मकर राशि।
तपाईहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई पनि मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा चुनौतीभित्र केही अवसर खोज्नुपर्ने दिन तपाईहरूका लागि पनि रहेको छ। तपाईहरूले पनि यो कुरामा ध्यान दिनुहोला। शत्रु र प्रतिद्वन्द्वीहरूको योजना र चलखेल तपाईहरूले थाहा पाउन सक्नुहुनेछ, जस कारणले गर्दा तपाईहरूलाई काम गर्न अलि सजिलो हुनेछ। आजको दिनमा केही उपाय टिप्स प्रयोग गरे तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले आज मावली पक्षबाट अथवा मातृपक्षबाट सहयोग लिए राम्रो हुनेछ। दैनिक उद्योग धन्दा बन्द व्यापारतर्फ तपाईहरूको ध्यान केन्द्रित हुनेछ र बन्द व्यापारमा तपाईहरू सक्रिय रहिरहँदाखेरि समयको महत्त्वलाई बुझ्नुपर्छ अनि राम्रो हुनेछ। आम्दानी बढाउने तपाईहरूले कुनै पनि क्षेत्रमा अघि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा फाइदा उठाउनका लागि तपाईहरू सक्रिय रहनुपर्ने हुन्छ। वैदेशिक यात्राको प्रक्रियालाई अगाडि बढाउने विचार आउन सक्छ। तपाईहरू वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई राम्रो हुन सक्छ। हुन त आज तपाईहरूले अलि बढी ज्यादा दौडधुप गर्नु पर्ला, अरूको चित्त ज्यादा बुझाइदिनुपर्छ भन्ने समय रहेको छ। पुरानो लेनदेन र बाँकी बक्यौताका समस्याहरूलाई हल गर्ने प्रयत्न गर्नु राम्रो हुनेछ। साथीभाइ इष्टमित्र आदिको मद्दतले कुनै पनि समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्न सक्नुहुन्छ भन्ने समय हो। आजको दिनमा कामको केही चाप बढ्न सक्ने समय पनि तपाईहरूका लागि रहेको छ। आजको दिनमा तपाईहरूले आफूले होसपूर्वक काममा खट्नुहोला। विशेष तपाईहरूले चाहिँ आफूले नयाँ नयाँ व्यक्तिहरूसँग परिचय गर्न सक्ने, नयाँ व्यक्तिहरूसँग चिनजान गर्न सक्ने समय पनि रहेको छ। विशिष्ट पद ओहदामा रहने व्यक्तिहरू, जस्तै उच्च पद ओहदामा रहने व्यक्तिहरूसँग तपाईहरूले विशिष्ट व्यक्तिहरूसँग केही न केही वार्तालाप गर्न सक्ने अथवा उनीहरूबाट केही सहयोग प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि हो। न्याय कानुनसँग सम्बन्धित कुनै पनि क्षेत्रहरूमा तपाईहरू खट्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा चिन्ता लिनु राम्रो हुँदैन। हुन त केही अप्रिय खबरहरू पनि बेलुकातिर आउन सक्छ, तर तपाईहरूलाई नराम्रो नै हुने खालको समय होइन। आफूले रिस रागमाथि नियन्त्रण गर्नुपर्छ, जिद्दीपनालाई त्याग गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। हलुका तपाईहरूले कालो कालो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्ने सम्भावना रहनेछ। आज तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले पनि यो कुरामा ध्यान दिनुहोला। विशेष विद्यार्थीवर्गले पठन पाठनबाट लाभ लिन सक्ने समय त हो, तर तपाईहरूको मन आत्तिन सक्छ। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने सम्भावना रहनेछ। यो कुरामा ध्यान दिनुहोला कि तपाईहरूले आजको दिनमा हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ र न्याय प्राप्त गर्ने क्षेत्रमा तपाईहरू लड्दै गर्दाखेरि तपाईहरूले आज अलि कोही न कोही वृद्ध वृद्धा आदिको सल्लाह लिनु, उहाँहरूको आशीर्वाद लिनु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले विशेष कतै खेलकुद क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने राम्रो हुन सक्दछ। खेतीबाली आदिमा लागिरहने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय तपाईहरूका लागि रहेको छ। आज धर्म कर्मप्रति ध्यान दिनाले तपाईहरूलाई केही शान्तिको अनुभूति हुन सक्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जतिले पनि विशेष कोही समस्यामा परेका व्यक्तिहरूलाई उद्धार गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, तपाईहरूको चर्चा चुलिन सक्छ भन्ने खालको समय हो। आज तपाईहरूले अलि अरूको उद्धार गर्नुपर्ने, मद्दत गर्नुपर्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो, शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः।
यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
एक्वारियस कुम्भ राशि।
तपाईहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य सिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा पनि तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय चाहिँ तपाईहरूका लागि पनि रहेको छ। आज पारिवारिक झोर झमेला आदिको अन्त्य हुन सक्ने सम्भावना हो। केही समस्या थियो घर परिवारमा भने त्यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दिन उत्साहपूर्ण तपाईहरूका लागि रहनेछ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने दिन पनि रहेको छ। तपाईहरू क्रियाशील रहनुहोला। बोलीको भरमा काम सम्पादन हुन सक्ने समय पनि रहेको छ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका तपाईहरूलाई मिल्न सक्ने समय रहेको छ। आजको दिनमा आतिथ्यपूर्ण मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरूले पनि आजको दिनमा अरूलाई स्वागत गर्नुपर्ने अवस्था आउन सक्दछ। आज तपाईहरूलाई चाहिँ केही नयाँ काम गरौँ भन्ने सोच विचार आउन सक्ने समय पनि रहेको छ। तर भर्सक यस्ता काममा अगाडि बढ्दा अलि शुभ समयको विचार गर्ने, जान्ने बुझ्नेको राय लिने, यो तरिकाले अगाडि बढ्नुहोला। आम्दानी बढाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आम्दानीका क्षेत्रमा केही समस्या भइरहेको थियो, रोकावट भइरहेको थियो, रुपियाँ पैसा ज्यादा खर्च भइरहेको थियो भने तपाईहरूले अलि सचेत रहनुपर्छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष खर्च वर्चमा पनि केही कन्ट्रोल गरेको चाहिँ राम्रो हुनेछ। आत्मीय व्यक्तिसँग तपाईहरूको भेटघाट हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष धार्मिक क्षेत्रमा रुचि बढाउन सक्ने समय पनि रहेको छ। आज तपाईहरूले केही न केही उपाय निकाल्न सक्नुहुन्छ। आज तपाईहरूले केही चिन्तन गर्नुहुन्छ भने पनि त्यसले काम दिन सक्छ भन्ने खालको समय रहेको छ। आज सही समयमा सही निर्णय गर्न सक्नुहुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले विशेष बलभन्दा बुद्धिको प्रयोग गर्नुभयो भने लाभ लिन सक्नुहुनेछ। तपाईहरूले चाहिँ आय आर्जनका क्षेत्रलाई सुधार गर्न सक्नुहुनेछ। तपाईहरूका पहिलेदेखि नबनेका कामलाई अगाडि बढाउने प्रयत्न गरे राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूलाई समस्या भइरहेको थियो, केही तनाव थियो भने ती तनावहरूमा केही कमी हुन सक्छ। आजको दिनमा तपाईहरूले विशेष विद्यार्थीवर्गले पठन पाठनमा खटिरहँदा सामान्य लाभ लिन सक्ने समय हो। विद्यार्थीवर्गका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। त्यसैले हेलचक्राइ चाहिँ नगर्नुहोला, अनि मात्र तपाईहरू अलिकति सफल बन्न सक्नुहुनेछ। हरियो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको अशुभतामा कमी आउँछ। केही समस्या पर्ने थियो भने त्यसमा सुधार आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरूले दैनिक खाने खानपानलाई पनि सुधार गर्न सक्ने सम्भावना रहेको छ। यसरी सुधार गर्नुभयो भने स्वास्थ्यमा केही समस्याहरू आउन लागेको थियो भने पनि यसमा न्यूनीकरण हुन्छ र तपाईहरूलाई राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरूले विशेष कतै बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने अलि बढी ज्यादा तपाईहरूले सतर्क भएर काममा खट्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। प्रवास क्षेत्रमा रहेर काम गर्दै गर्दा केही तनाव उत्पन्न भइरहेको थियो भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने समय हो। तपाईहरू राजनीतिक क्षेत्रमा रहने महानुभावहरूका लागि आजको दिनमा अलि दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। शैक्षिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले सामान्य लाभ लिन सक्ने समय भएका कारणले गर्दा शैक्षिक क्षेत्रको लगानी गर्ने महानुभावहरूलाई पनि राम्रो हुन सक्नेछ। माया प्रेममा रमाउन सक्ने समय रहेको छ। कृषक वर्गलाई पनि राम्रो हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व, सहयोगी राशि तुला, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल तपाईहरूलाई मिल्दैछ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले कृषि क्षेत्रलाई सुधार गर्न सक्ने सम्भावना रहेको छ। कृषि क्षेत्रमा केही समस्याहरू थिए भने आज पनि नहतारिनुहोला। हतार गर्नुभयो भने चाहिँ फेरि त्यति राम्रो हुँदैन, बीचबीचमा समस्या पर्न सक्छ। त्यसैले सचेत र सतर्क भएर काम गरे राम्रो हुनेछ। हतारको निर्णयले काम बिग्रन सक्छ, जस्तै निर्णय लिनु छ भने पनि अलि सचेत रहनुहोला। रोकिएका घरेलु कामकाजलाई तपाईहरूले सिद्ध्याउनका लागि खट्नुपर्ने समय रहेको छ। घरेलु काममा खटिरहँदा सामान्य लाभ पनि लिन सक्नुहुनेछ। आज महत्वाकांक्षा त्यागेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा योजना र लक्ष्यको समुचित प्रतिफल आउनका लागि अलिक गाह्रो पर्न सक्छ कि भन्ने खालको समय रहेको छ। मान्यजनको सुझावलाई तपाईहरूले शिरोधार्य गर्नु राम्रो हुन्छ। हुन त आजको दिनमा मान्यजनको सुझाव पनि अप्रिय लाग्न सक्छ। तपाईहरूले अरूका लागि केही कुरा बोल्नुहुन्छ, अरूका लागि केही अर्ती दिनुहुन्छ भने त्यो पनि अरूका लागि अप्रिय बन्न सक्ने सम्भावना रहनेछ। अरूको जतिसुकै राम्रो चिताए तापनि, हित चिताए तापनि अरूले तपाईहरूका लागि अलिकति केही न केही जरो खन्छन् भन्ने खालको समय रहेको छ। आज परिवारजनमा केही असमझदारी बढ्छ कि भन्ने खालको समय पनि रहेको छ। मातृधन आदिको उपयोगले तपाईहरूले सामान्य लाभ लिन सक्ने समय हो, तर मातृधनको उपयोग गर्ने प्रयत्न चाहिँ गर्नुपर्ने हुन्छ। आज तपाईहरूले चाहिँ जमिनबाट सामान्य लाभ लिन सक्ने सम्भावना पनि हो। हुन त तपाईहरूले जग्गा जमिन आदिका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने अलि सक्रिय रहनुपर्छ भन्ने खालको समय रहेको छ। केही तनाव थियो, टेन्सन थियो भने त्यस क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ अलि राम्रो हुन सक्नेछ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्तिहरू हुनुहुन्छ, तपाईहरूले पनि सचेत र सतर्क भएर काम गर्नुपर्छ। कसैले तपाईहरूलाई फसाइदिन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा धेरै व्यक्तिहरूलाई, जस्तै नयाँ व्यक्तिहरूलाई झट्ट विश्वास गरिहाल्नु राम्रो हुँदैन। आज तपाईहरूलाई कसैले बहकाउन सक्दछन्। तपाईहरूलाई कसैले कतै लगाउनका लागि, हिँडाउनका लागि केही कुराहरू भन्न सक्दछन्। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले खानपानमा पनि सुधार गर्नुपर्ने हुन्छ। यसरी अघि बढ्नुभयो भने मात्र तपाईहरूलाई राम्रो हुन सक्नेछ, अनि मात्र तपाईहरूको स्वास्थ्य राम्रो हुन सक्छ। नभए स्वास्थ्यका कारणले गर्दा उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। तपाईहरू छात्र छात्रा विद्यार्थीवर्गले आज पनि निकै कडा मेहनत गर्नुपर्छ। बिस्तार बिस्तार समय सुधार त हुनेछ, तर पनि कता कता तपाईहरूमा केही कुराको अपुग भए जस्तो हुने यस्तो अवस्था रहनेछ। तपाईहरू त्यसै त्यसै मलिन बन्न सक्ने, एकोहोरो बन्न सक्ने सम्भावना रहेको छ आजको दिनमा। तपाईहरूले विशेषतः गृहिणी वर्गले घरायसी काममा ध्यान दिनुपर्ने समय अलि तपाईहरूका लागि यस्तो देखिएको छ। जतिसुकै राम्रो काम गरे तापनि फेरि आज पनि अपजस्ती आउन सक्छ। तपाईहरूले काम गर्दै जाँदा अरूले तपाईहरूलाई वचन लगाउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले सतर्क रहनुपर्ने हुन्छ। तपाईहरूले काम त राम्रै तरिकाले गर्नुहुन्छ, तर अरूले चाहिँ तपाईहरूलाई अलि नराम्रो दृष्टिले हेर्न सक्छन्। यो कुरामा ध्यान दिनुहोला। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्छ आजको दिनमा। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले घर परिवारका सदस्यको आवश्यकता पुरा गरिदिनुपर्ने अवस्था आउन सक्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो, शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक, इष्ट देवता भैरव देवता, कार्यसिद्धि मन्त्र ओम भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 40% रहनेछ। तपाईहरू सबैको दिन शुभ होस्। धन्यवाद।